हामी सबैले त्यो कथा सुनेकै छौँ, होइन त? आदम, हौवा र त्यो एउटा गल्ती जसले सबै कुरा बदलियो। तर के होला यदि त्यो गल्ती कुनै दुर्घटना थिएन, बरु एउटा विशाल ईश्वरीय योजनाको एक महत्त्वपूर्ण हिस्सा थियो भने? आज हामी दुई आदमहरूको कथामा गहिरिएर हेर्दैछौँ, एउटा जसले हामीलाई पतनमा पुर्यायो र अर्को जसले हामीलाई मुक्तिको बाटो देखायो। यो स्वतन्त्र इच्छा, असफलता र अन्त्यत छुटकाराको एक अविश्वसनीय कथा हो।
हो, यो सबै यही एउटा प्रश्नबाट सुरु हुन्छ। के साँच्चै स्वतन्त्र हुनुको मतलब अन्ततः गल्ती गर्नु नै हो? यदि तपाईसँग गलत छनौट गर्ने विकल्प छ भने के त्यो विकल्प रोज्नु केवल समयको कुरा मात्र हो? यो प्रश्नले वास्तवमा हाम्रो सम्पूर्ण अस्तित्वको जरामा छुन्छ।
ल, अब यो विरोधाभासलाई बुझ्नको लागि हामीले एउटा खास अवधारणामा ध्यान दिनुपर्छ, जसलाई स्रोतले अपूर्ण स्वतन्त्र इच्छा भनेको छ। यही विचारले नै सम्पूर्ण तर्कको जग बसाल्छ र यसले हामीले स्वतन्त्रताको बारेमा सोच्ने तरिकालाई नै चुनौती दिन्छ।
त्यसो भए स्वतन्त्र इच्छा भनेको के हो त? स्रोतले यसलाई एकदमै सरल रूपमा राख्छ। यो असल र खराब दुवै रोज्न सक्ने क्षमता हो। यो परमेश्वरले आफ्ना प्राणीहरूलाई दिनुभएको एक मौलिक उपहार थियो। तर यही उपहारभित्र एउटा लुकेको खतरा पनि थियो। हो, यहाँबाट कुरा साँच्चै गहिरो हुन्छ। एकछिन सोच्नुहोस् त, यदि कुनै कुरा हुन सक्ने सानोभन्दा सानो सम्भावना पनि छ, 0% भन्दा थोरै मात्र माथि, भने अनन्त समयमा त्यो हुनु लगभग निश्चित छ। यो गणितको नियम जस्तै हो। स्वतन्त्र इच्छाको अवस्थामा पाप गर्ने सम्भावना थियो। त्यसैले समय बित्दै जाँदा पतन केवल सम्भावित मात्र थिएन, यो अनिवार्य थियो।
र यो समस्या मानिसको मात्र थिएन। स्वर्गदूतहरू पनि यही अनिश्चिततामा बाँचिरहेका थिए। आज सही छनौट गर्नुले भोलि पनि सही छनौट गरिन्छ भन्ने कुनै ग्यारेन्टी थिएन। स्रोतले यसलाई एक खतरनाक, अस्थिर अस्तित्वको रूपमा चित्रण गर्छ। यो पक्कै पनि परमेश्वरको अन्तिम योजना हुन सक्दैन थियो, होइन र? पक्कै पनि केही अझ ठूलो योजना हुनुपर्थ्यो।
त्यसो भए यो अनिवार्य पतनको समाधान के थियो त? स्रोतका अनुसार जवाफ दुई व्यक्तिहरूको समानान्तर कथामा लुकेको छ। पहिलो आदम, जसले पतनको सुरुवात गरे, र अन्तिम आदम येशू ख्रीष्ट, जसले सबै कुरालाई नयाँ बनाउन आउनुभयो।
यहाँ हेर्नुहोस्, दुई कथाहरू कसरी एक अर्काको ऐना जस्ता छन्, तर पूर्ण रूपमा उल्टो। दुवै आदमले आफ्नी दुलहीको लागि काम गर्छन्, तर जहाँ पहिलो आदमले दोष पन्छाउँछन्, अन्तिम आदमले दोष आफ्नो काँधमा लिनुहुन्छ। जहाँ पहिलो आदम आफ्नो पापको लागि मर्छन्, अन्तिम आदम दुलहीको पापको लागि मर्नुहुन्छ। यो बलिदान र दोषारोपण बीचको भिन्नताले नै सबै कुरा बदलिदिन्छ।
अनि दुलहीको अवस्था पनि बिल्कुलै फरक छ। पहिलो कथामा हौवाले आदमलाई पापमा सामेल गराउँछिन्, तर दोस्रो कथामा जब ख्रीष्ट आउनुहुन्छ, उहाँको दुलही अर्थात् मानव जाति पहिले नै पापमा मरिसकेको हुन्छ। त्यसैले उहाँको काम अपराधमा सामेल हुनु होइन, बरु एक मृत शरीरलाई जीवन दिनु हो। यो सुरुदेखि नै एक उद्धार अभियान हो।
र प्रेमको प्रकृति नै फरक छ। दुवैले मृत्युसम्म प्रेम गर्छन्, तर कसरी? पहिलो आदमले आफ्नी पत्नीलाई यति धेरै प्रेम गर्छन् कि उनी उनीसँगै पापमा मर्न तयार हुन्छन्। यो एक साझा विनाश हो। तर अन्तिम आदमको प्रेम बलिदानपूर्ण छ। उहाँ आफ्नी दुलहीको लागि मर्नुहुन्छ ताकि उनी बाँच्न सकुन्। एउटा प्रेमले विनाश ल्याउँछ, अर्कोले छुटकारा।
अब हामी एउटा विवादास्पद तर एकदमै केन्द्रीय अवधारणामा प्रवेश गर्दैछौँ, पूर्वनिर्धारण। के आदमको पतन एउटा दुर्घटना थियो वा यो एउटा ठूलो योजनाको हिस्सा थियो?
यो प्रश्नले हामीलाई धर्मशास्त्रको सबैभन्दा ठूलो तनावहरूमध्ये एकमा पुर्याउँछ, ईश्वरीय सार्वभौमिकता र मानव जिम्मेवारी। यदि आदमको पतन योजनाको हिस्सा थियो भने के यो साँच्चै उनको गल्ती थियो त? यो एक जटिल प्रश्न हो, तर स्रोतले एक साहसी जवाफ दिन्छ।
यहाँ छ त्यो चकित पार्ने तर्क। क्रुस प्लान बी थिएन, यो सुरुदेखि नै प्लान ए थियो। यस दृष्टिकोणअनुसार परमेश्वरको अन्तिम लक्ष्य सृष्टिलाई पूर्णतामा पुर्याउनु थियो र त्यो पूर्णता क्रुस मार्फत मात्र सम्भव थियो। तर क्रुस हुन्नको लागि पहिले पाप हुनुपर्थ्यो। यस तर्क अनुसार आदमको असफलता एक दुखद दुर्घटना थिएन, बरु त्यो महान योजनाको एक आवश्यक पूर्वनिर्धारित कदम थियो।
यो भनाइले त यस तर्कलाई यसको तार्किक निष्कर्षमा नै पुर्याउँछ।
योजना यति महत्त्वपूर्ण थियो, क्रुस यति केन्द्रीय थियो कि यदि आदमले परीक्षा पास गरेको भए पनि परमेश्वरले अरू कसैलाई त्यो भूमिका खेल्न लगाउनुहुन्थ्यो। यसले मानव स्वतन्त्र इच्छाको बारेमा गहिरो प्रश्नहरू खडा गर्छ, तर यसले परमेश्वरको योजनाको अटल प्रकृतिलाई पनि जोड दिन्छ।
त्यसो भए यदि पतन र क्रुस दुवै योजनाको हिस्सा थिए भने अन्तिम लक्ष्य के थियो? केवल पापको लागि क्षमा? होइन। स्रोतले तर्क गर्छ कि लक्ष्य त्योभन्दा धेरै ठूलो थियो। यो केवल क्षतिपूर्ति गर्नु मात्र थिएन, यो सृष्टिलाई नै एक उच्च, पूर्ण अवस्थामा लैजानु थियो। यो प्रक्रियालाई हेरौँ। यो चार चरणको यात्रा हो। यो अपूर्ण स्वतन्त्रताबाट सुरु हुन्छ, छनौट गर्ने क्षमता तर पतन हुने जोखिमको साथ। त्यो जोखिम अनिवार्य पतनमा परिणत हुन्छ। त्यसपछि ईश्वरीय समाधान आउँछ, क्रुस, जसले परमेश्वरको प्रेम र न्यायलाई यस्तो तरिकाले प्रकट गर्छ जुन पहिले कहिल्यै देखिएको थिएन। र अन्तमा त्यो आश्चर्यजनक प्रकाशको सामना गरेर प्राणीहरू पूर्ण स्वतन्त्रतामा प्रवेश गर्छन्। अब उनीहरूले असल रोज्छन्, किनभने उनीहरूले रोज्नुपर्छ भनेर होइन, तर किनभने उनीहरूले परमेश्वरको भलाइलाई पूर्ण रूपमा देखेका र बुझेका छन्।
त्यसैले महत्त्वपूर्ण कुरा यो हो, क्रुस केवल एउटा गल्ती सुधार्ने माध्यम मात्र होइन। स्रोतका अनुसार यो त्यो प्रक्रिया हो जसद्वारा अस्थिर र अपूर्ण स्वतन्त्रतालाई स्थिर र पूर्ण स्वतन्त्रतामा रूपान्तरण गरिन्छ। यो सृष्टिको अन्तिम चरण हो।
अब कथालाई पूर्ण चक्रमा ल्याउनको लागि हामी सुरुको अवधारणामा फर्कन्छौँ, सहयोगी। याद छ, आदमको पतनमा एक सहयोगीको भूमिका थियो। अब हामी हेर्छौँ कि त्यो पहिलो असफलतालाई कसरी अन्त्यमा छुटकारा दिइन्छ।
सुरुमा सहयोगीको भूमिका केवल एक साथी हुनु मात्र थिएन। यो भूमिका विशेष गरी वर्जित फलको परीक्षामा आदमलाई मद्दत गर्न र अदनको रक्षा गर्नको लागि थियो। यो एक एकदमै महत्त्वपूर्ण जिम्मेवारी थियो।
स्रोतका अनुसार आदमको पहिलो र सबैभन्दा आधारभूत गल्ती फल खानु थिएन। त्योभन्दा पहिले नै उनले गल्ती गरिसकेका थिए। उनले आफ्नो सबैभन्दा ठूलो परीक्षाको सामना गर्नको लागि आफ्नो बराबरको अर्को प्राणीलाई आफ्नो सहयोगीको रूपमा रोजे, जबकि उनको साँचो सहयोगी सधैँ सृष्टिकर्ता नै हुनुपर्थ्यो।
तर कथा यहाँ समाप्त हुँदैन। क्रुसपछि दुलही अर्थात् मानव जाति पुनर्जीवित र सिद्ध हुन्छ। अब यो नयाँ दुलहीले सही छनोट गर्छे। उनले अन्तिम आदम र पवित्र आत्मालाई आफ्नो साँचो सहयोगीको रूपमा स्वीकार गर्छे। यसरी पहिलो असफलतालाई छुटकारा दिन्छ र मानव जातिले अन्तत सृष्टिको ईश्वरीय कार्य पूरा गर्नमा आफ्नो सही भूमिका खेल्छ।
र यसरी हामी एक क्रान्तिकारी निष्कर्षमा पुग्छौं। साँचो पूर्ण स्वतन्त्रता भनेको गल्ती गर्ने क्षमता होइन, यो गल्ती नगर्ने इच्छा र क्षमता हो। जब प्राणीले त्यो अवस्था प्राप्त गर्छ, तब मृत्युमाथि विजय प्राप्त हुन्छ र अनन्त जीवन सुरु हुन्छ। यो नियम पालना गर्ने कुरा होइन, यो हृदयको पूर्ण रूपान्तरण हो। पहिलो आदमको असफलताबाट अन्तिम आदमको विजयसम्मको लामो यात्राको अन्तिम गन्तव्य।